ल यो राइड चाहिँ कतिको थियो भने 205 को थियो। यो राइडमा चाहिँ मैले 370 रुपियाँ पाएँ होइन। किनभने चाहिँ बिजोग बनाएँ फेरि। अब फेरि यो के हो यार, यो हेर त हेलमेटभरि पुरै 433 हो। हो ल मैले सब्सक्राइब हान्ने है त, मेरो विकल छ त्यसै झन् धन्यवाद। 10 रुपियाँ टिप्स पो पारेछ नि त, ठिकै छ, यो पनि राम्रै कुरा हो। यता दक्षिण ढोका होइन? ए हुन्छ, धन्यवाद। Hello guys, welcome to my new vlog. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 7 बजेर 34 मिनट गइसकेको छ र मेरो पठाउको फर्स्ट राइड चाहिँ एसै भइसकेको छ। घरदेखि यहाँनिरको राइड लागेको छ अनि फेरि यहाँबाट चाहिँ ठ्याक्कै मेरो घरनिर जानुपर्ने छ क्या। अनि त्यहाँनिर गएर चाहिँ तपाईँलाई म एउटा कुरा भन्छु, के कुरा भन्छु भने चाहिँ अब म फर्स्ट अफ अल प्यासेन्जरलाई फोन गर्छु होइन। त्यसपछि यो राइड कम्प्लिट भएपछि चाहिँ अनि के भन्न लागेको भन्ने कुरा चाहिँ म तपाईँलाई भन्छु है त। दाइ पो रहेछ हौ, जहिले दाइ पर्नु हुँदो रहेछ मलाई चाहिँ।
म ठ्याक्कै यही टाइममा जान्छु नि त।
ए सुधार केन्द्र होइन,
अँ हेलो।
दोस्रो टाइम भयो होइन यो त,
अँ
सेकेन्ड टाइम भयो होइन तपाईँ मसँग पर्नु भयो।
अँ
फेरि हाम्रो घरनिरको लोकेसन राख्नु भएको रहेछ क्या, म त्यहीँ थिएँ नि त।
ए यसो राख्नुपर्ने मान्छेहरू कोही छ भने भन्नु होला है,
ए ल ल ल भइहाल्छ नि।
म अलिक घटाएर राखिदिन्छु।
ए ल दाइ, हजुर हजुर, ए ल ल ल भइहाल्छ नि।
तपाईँको थ्रुबाट आयो भने मिलाएर राखिदिन्छु।
यो फिनिसै हानिदिएँ।
नम्बर चाहिँ सेभ गरेर राख्नु होला।
ए भइहाल्छ नि, यहीँ त हो, त्यही यहीँ आएर दाइ ढकढक गरे पनि भइहाल्यो नि।
अँ यता माथि
सक्यो राइट।
हर्न दिनु त,
क्युआर हो।
हर्न दिनु त।
अन्त यतिमा पठाउ भेटिन्छ प्राय,
हजुर
भेटिन्छ त पठाउ, कहिले कहिले त टाढा हुन्छ नि त राइडर।
भेटिन्छ, कहिलेकाहीँ टु क्लोज भन्छ।
अँ त्यो त फेरि एक्स्ट्रा प्राइस हुन्छ। भयो ठिक छ, ल हस् thank you दाइ। ल
Thank you. नाम चाहिँ उतै हो।
ए ल ल यो राइड चाहिँ 56 रुपियाँको राइड थियो होइन, अनि 50 रुपियाँ मात्रै पाएँ, ठिकै छ, केही फरक पर्दैन। अनि सेकेन्ड राइड आइसकेको छ, कतिको फोनी 90 रुपियाँको है त। ल मैले के भन्छु भनेको चाहिँ बिर्सेछ होइन, अब म भनिहाल्छु। फर्स्ट अफ अल मैले पैसा ल्याउन बिर्सेछ, पैसा लिन जान्छु घरमा, मसँग 1 रुपियाँ पनि चेन्ज पैसा छैन किनकि मेरो घर यहीँनिर हो। अनि अर्को कुरा चाहिँ के भन्ने हो भने चाहिँ म दिनभरि राइड गर्छु भन्दा थिएँ, बिचमा चाहिँ मैले एकछिन 2 बजे चाहिँ मैले टुटल अफिसलाई टाइम दिएको छ। मलाई टुटल अफिसले एउटा भिडियो बनाइदिनको लागि आउनु न भनेर भनेको छ। अनि टुटल फेरि के हो जस्तो लाग्ला नि त कतिजनालाई, टुटल पनि लाइक एज अ पठाउ इनड्राइभ नै हो, तपाईँहरू टुटल पनि गर्न सक्नुहुन्छ। टुटलमा पनि मस्त राइडहरू आइरहेको हुन्छ होइन। अनि जस टुटलमा चाहिँ अहिले बोनसहरू पनि बबाली बबाली बोनसहरू आइरहेको छ, अनि त्यही भएर चाहिँ तपाईँहरू टुटल पनि गर्न सक्नुहुन्छ है। अनि टुटल चाहिँ अब नेपालको फर्स्ट राइड सेयरिङ एप हो, त्यही भएर तपाईँहरू टुटल गर्न सक्नुहुन्छ। अनि जस बोनसहरू बवाली नै छ क्या। अनि अब टुटल गर्दाखेरि चाहिँ टक्क लगाएर मेरो नाम लिन चाहिँ नबिर्सिनु होला, कसको थ्रोबाट भने चाहिँ विकल मोटो भ्लगको थ्रोबाट भनेर चाहिँ भन्न नबिर्सिनु होला। आशा छ तपाईँहरूले टुटल गर्नुहुन्छ। अनि मैले पैसा ल्याउन बिर्सेछ, म पैसा लिन जाँदैछु, मम्मीले थाहा भयो भने मार्छ मलाई, जुत्ता लगाएर गयो भने केही पनि हुँदैन, आफ्नै गरौँ। ल मेरो सेकेन्ड राइड पनि यहीँ नजिकै छ है त, यतैतिर हुनुपर्ने हो भनेपछि यता होइन, यहाँनिर चाहिँ पक्कै कन्फर्म 100% 200% हो। ल म्यासेज पनि आयो हो भने चाहिँ हो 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 हो, हजुर हजुर
बसौँ।
बस्नु बस्नु। 98 82 भन्दै आउनुभयो, 98 82 नभइदिए अब के गर्नुहुन्थ्यो, चढ्नुहुन्थ्यो कि चढ्नुहुन्थ्यो नि त?
होइन, म त्यहाँभित्र हेरेर आएको नि त।
ए होइन होइन, मैले भन्न खोजेँ मतलब
होइन, कहाँ चढ्थ्यो?
हजुर
कहाँ चढ्नु?
नचढ्ने।
कहिले कहिले त अब कस्तो हुन्छ, राइडरहरूले अर्कै बाइक लिएर नै आउँछ नि त, त्यो बेला चढ्नुहुन्छ है चढ्नुहुन्न त?
त्यो बेला चढ्नु पऱ्यो नि अब।
चढ्नु हतार भइरहेको हुन्छ है, सोधा त्यही भएर। के जब गर्नुहुन्छ कि के
अँ दाइ, म कामै गर्छु यार।
उतै?
यहाँ खास गरी जानुपर्ने चाहिँ म बौद्ध हो होइन, तर मासलाई जुत्ता चाहिँ यहाँ बङ्गालालमा छोडिएछ।
ए ए
11 बजे आएको है, निन्द्राको तालमा आएको, जुतै नलाइकन चप्पल लाएर पो आएको छु मास। यहाँ आएपछि थाहा भयो।
त्यहाँबाट त गाडी पाइहाल्छ नि,
अँ त्यहाँबाट त पाइन्छ।
किन धेरै खर्च गर्नु होइन बिहान बिहान।
म यहीँ बस्छु क्या दाइ होइन।
ए
धन्यवाद दाइ यार।
90 भयो ल,
भर्खर यहाँ माथि पासीकोटबाट भर्खर आइपुगेँ चक्रपर। तपाईँ हिँड्नु।
लस् धन्यवाद।
ल धन्यवाद।
Second ride complete, third ride पनि आइहाल्छ त छिटो ल, धन्यवाद। 201 दक्षिण ढोका होइन?
त्यो लिखितको लागि जानु लाग्यो।
ए हुन्छ बस्। कता यताबाट हो?
गरम निक्लिने होइन, पास हुन्छ भन्छ अब बसी के।
मेरो नि ट्रायल सेन्टरमा त कटेको हो, तर उहाँ चाहिँ खै अब मनमा एक प्रकारको डर हुन्छ नि त जे भयो नि, त्यही भएर पनि होला सायद।
अँ अँ
ए सायद सुन्नु न, म पढाउ भ्लग नै गरेर हुन्छु, के अप्ठ्यारो पर्छ?
अँ
म भ्लग पनि गरेर हुन्छु, के अप्ठ्यारो पर्छ?
बुझिनँ मैले यार।
ए म पढाउ भ्लग पनि गर्छु के, के अप्ठ्यारो पर्छ पर्दैन भने के?
ए अँ पर्छ।
पर्दैन। म चाहिँ यसो त्यो कस्तो हुन्छ नि राइड गरेर भिडियोहरू बनाउँछु के, यहाँ ल यता रोकिदिन्छु।
अँ
त्यही अहिले दिने बेलै भएको छैन होला।
म यसो टोकन सोकन लिइराखौँ भनेर लाग्छ भन्दै थियो। कति थियो त्यही
200 रुपियाँ दिनु न।
दिनु।
हस् thank you.
हस् ल, यही हुन्छ च्यानल, यसमा म बेलुका हेर्छु है।
ए हुन्छ हुन्छ ल हस् thank you. ल दुईवटा तिनवटा राइड कम्प्लिट भयो त भनेपछि अब कताको राइड लाग्छ त? छिटो आइदेऊ, छिटो आइदेऊ। बास के हो फेरि 200को राइड लाग्यो, तर यस्तो ठाउँमा जानु पनि ठाउँ लाग्यो होइन। गगल फेदी पुलिस स्टेसन यहाँ राइडै लाग्दैन यार, यहाँ त इनड्राइभ एसेप्ट नगरी त कामै छैन। आम्मा तेरिका कुन चाहिँ कुनामा पुऱ्याइदियो यार। यो त यताबाट जानुभन्दा त बरु यताबाट निस्केर जानु पऱ्यो, यताबाट गयो भने धेरै घुम्नुपर्छ होइन। म्यापले चाहिँ यताबाट जानुहुन्छ तर म यताबाट जान्छु। यो लास्टैको यताबाट बाटो घचक मचक छ क्या। ल ठिकै छ, अब तिनवटा चारवटा राइड भइहाल्यो होइन। अनि अब तपाईँहरूलाई चाहिँ म एकदम पछि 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 देखाउँछु। अनि अहिले टाइम भन्नुभयो 8:30 भइसकेको छ। मैले 7:30मा राइड गरेको थिएँ। अनि मैले फर्स्ट राइड भनेको 50 रुपियाँ कमाएको थिएँ, सेकेन्ड राइडमा 90 रुपियाँ कमाएको थिएँ, थर्ड राइडमा कति कमाएको थिएँ 200 रुपियाँ कमाएको थिएँ। अब फेरि 202को छ, यो चाहिँ 205 लिनुपर्छ। सबै राइडमा डिस्काउन्ट मात्रै दिएर हुँदैन, आज फर्स्ट राइड नै डिस्काउन्ट दिएको छ, त्यही भएर सबै राइडहरूमा डिस्काउन्ट हुन्छ, त्यसैले अब म डिस्काउन्ट दिँदिनँ होइन। ल ठिकै छ, अब पछि। ल यो राइड चाहिँ कतिको थियो भने 205को थियो। यो राइडमा चाहिँ मैले 370 रुपियाँ पाएँ होइन। किनभने चाहिँ यो लोकेसनभन्दा कति माथि कति माथि थाहा छैन। अब तपाईँहरूले होइन यहाँ हेर्न सक्नुहुन्छ म कस्तो ठाउँ झर्दैछु। माथि त अझै नेट पनि चलेको थिएन, यी बाटो पुरै अफरोड, बिहान बिहानै यो गगाल फेदीको डाँडा हेर्न आइपुगेको छु। अनि हाम्रो दाइ चाहिँ डोजर ड्राइभर हुनुहुँदो रहेछ, जो डोजर अपरेटर हुनु न। अनि त्यसकै लागि चाहिँ अब डाँडा काँडा त हो नि। अनि पुरै यस्तो माथि आएको छु नि होइन, बाटो पुरै अफरोड छ। इस ल हेर्नु, काठमाडौँ हो कि के हो यो? काठमाडौँ नै होला देखेको, काठमाडौँ नै हुनुपर्छ। अनि यस्तो माथि आयो, दाइलाई 400 रुपियाँ दिनु भने नि मानेन, मसँग पैसै छैन भाइ यति भन्दा भन्छ, के भन्नु यस्तो हो नि। ल ल हेर बाटो, बाटो हेर बाटो, उकालो फेरि यस्तो उकालो छ, आमा कुरै नगरौँ। बल्ल आइपुग्यो बाटो। यतातिरको बासिन्दा हुनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला है कुन ठाउँ हो भनेर। तट कता हो यता हो।
हुन्छ हुन्छ,
पर्खिनु है, सँगै जाने।
हामी दरबारमार्ग जाने होइन?
अँ, सँगै जाने।
उता पो आउनुपर्छ त, कहाँ म यता बोलाएर त।
उताबाट बाटो काट्न अल्छी लाएर बोलाएको नि।
ए रेडर पो हो, रेडर त राम्रो छ त।
राम्रै हो त।
तपाईँ चाहिँ पछि पछि हिँड्दा मात्रै हो।
मेरो बहिनी ज्वाइँ हो कि।
ए
म यहाँ कलङ्की केही कामले आएको थिएँ, यहाँ भेटेर अनि
सुनिनँ के मैले।
ल ठ्याक्कै यहाँ रहेछ।
ए
म नि कलङ्की आइपुगेको छु, अनि सँगै फर्किएर हो।
के को दशा हो यो त, धन्दा जाम रहेनछ, काम पाउँदैन।
तपाईँ कुन पार्टी हो?
फुलपाती, कस्तो फुलपाती?
कुन अरे?
हजुर माओवादी।
कुन अरे? अहिलेसम्म भोट हाल्नु पाएन।
अच्छा यहाँ रोहन गले लक्स 433 हो हो। ल मैले सब्सक्राइब हान्ने है त, मेरो विकल छ, त्यसै झन् धन्यवाद। तपाईँ गर्नुहुन्छ के हो यत्तिकै? ए रिकन्डिसन हो, धन्यवाद धन्यवाद। म अलिक साइड लगाउँछु ल, उतानिर हुन्छ।
कति गुन्ठा अरे?
के छ राइड पो आयो, पार्सल आउँछ है बेलानको बेला। छ्या जान्न, पार्सल त म गर्दै गर्दिनँ। 10 रुपियाँ टिप्स पो पारेछ नि त, ठिकै छ, यो पनि राम्रै कुरा हो। ल अहिले चाहिँ टाइम भन्नुपर्दा चाहिँ कति बज्यो भने अलिकति यता बसौँ है, यहाँ अर्काको पसल अगाडि नबसौँ। अहिले चाहिँ 12 बजेर 56 मिनटको राइड भनेको 7:30 राइड सुरु गरेको थिएँ र अहिलेसम्म कमायो भने चाहिँ यति कति कमायो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 1 2 3 4 5 15 10 20 30 40 50 60 भने चाहिँ 1560 रुपियाँ चाहिँ कमाइसकेको रहेछ है त। 60-70 पो कमाएर रहेछ, अझ 20 रुपियाँ रहेछ। ल ठिक छ, फेरि कताको राइड लाग्छ पछि अपडेट। ल म चाहिँ यहाँ दरबार थिएँ नि त, भर्खर मैले गनेको थिएँ, पैसा गनेको थिएँ नि त। अनि त्यसपछि हाम्रो ग्रुपमा एउटा विजय साथीको बर्थडे थियो, जाने बिर्सेँ त, थुक्क र जिन्दगी। अब चाहिँ म यहाँबाट सिधै चाबेल टाप। फेरि कस्तो घुमाएको के, मैले चाहिँ बिहान प्लान बनाएर केटाहरूलाई के गर्ने भनेर सोधेको थियो, मेरो चाहिँ के रेस्पोन्स थिएन। अहिले चाहिँ पर्सनलमा म्यासेज गरेर बर्थडे थियो किन नआएको भनेर पो पर्सनल म्यासेज आउँछ। केटाहरूलाई गएर यस्तो थर्काउँछु म, गएर मार्छ मलाई यार, तेरिका कस्तो अप्ठ्यारो लाग्यो यार। यसो ग्रुपको लोकेसन हेर्छु त केटाहरू 10-15 जना त त्यहीँ पो जम्मा रहेछ। ल फाइनली म चाहिँ यहाँ चाबेल आइसक्यो, मलाई मार्छ, मलाई यस्तो अप्ठ्यारो लागेको छ त्यहाँनिर जानलाई है। ऊ त्यहाँनिर टन्नै केटाहरू जम्मा भएर बसेर चाहिँ मलाई मार्ने भयो आज कसो भनेको। ओ ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे, म आएँ बाइक राखेर। मार्ने हो, बाइक यहाँ राख्नु दिन्छै दिँदैन, अस्ति त दिएको थिएँ, दिँदो रहेछ। आमा टन्नै बाइक छ हौ।
साइड लगाएर राख्छु म चाहिँ, पुरै साइड लगाएर राख्नु पऱ्यो गाली नखाने तरिकाले। मार्ने भयो। के म्यासेज थियो र ग्रुपमा खै? अनि यहाँ एउटा म्यासेज पिन छैन त। अनि ए म्यासेज पिन छैन, होस् केही फरक पर्दैन। आमा केक काटेर पनि भ्याइसकेको रहेछ। Happy birthday Vijay moto vlog रे नि त। कसले हालेर रहेछ बुढो? ए जा न, ए जा। ए बर्थडे बोय त निस्केर हिँडिसक्यो, होइन रहेछ। अनि ग्रुपमा म्यासेज पिन गर्नु पर्दैन? खोइ म्यासेज पिन कहाँ छ?
तपाईँलाई गाली गरेर पिन गरेको थिएन।
पिन कहाँ गरेको छ? खोइ पिन गरे म पिन बर्थडे त मैले नि उस गरेको छु, पिन गरेको चाहिँ कहाँ छ?
केटा हो 11 बजे सब चाबेर आऊ है भनेर भनेको थिएन।
कसले गरे हो यो? देखाएको थियो नि क्या धर धर, सरी सबैजनालाई। खोइ कहाँ गयो विजय?
ढिलो भए पनि
विजय खोइ, विजय खोइ?
गइसक्यो।
इस गफ।
हो जङ्ग र विजय गइसक्यो।
अनि तपाईँले ढिलो आइदिनु त दाइ।
साँच्ची गयो? अनि म के गर्नु आएको यहाँ? कहाँ जाने? मतलब केक चाहिँ माथि काट्ने? केक काटेको छैन नि? जाऊँ न त, कहाँ जाने खै? नखाने खाना खान मन छैन। खाजा खै। अनि अस्ति चितवन भेट्नै पाएन नि। अँ welcome welcome. खै त विनोदहरू खै त?
गइसक्यो क्या उनीहरू।
जङ्गेहरू खै त? जाऊँ न त, मलाई 2 बजे एक ठाउँमा जान्छ क्या, जाउँ। म भन्छु आऊ, तिमीलाई भन्छु। टुटल अफिस जान्छ क्या, बोलाएको छ क्या। के हो यो त? आम्मामामामा।
यो भित्र धुलो नछिरोस् भनेर बाहिरबाट लगाइदियो क्या।
ओहो नमस्ते काका। अब चाहिँ ह्यान्डसेक। कहिले आउनु भयो तपाईँ?
भयो 4-5 दिन भइसक्यो।
ए उमेश सुतै हो
उमेश ससुराल गएर हिजो आयो अरे, अब भोलि पर्सि आउँछ।
काठमाडौँ? ए
बुढाबुढी नै आउँछ काठमाडौँ।
मेरो महादेव फोहोर लागेछ, म पुस्छु।
कुन बाइकमा हालेको नि पहिला?
छ मेरो रेडर त्यहीँ भित्रै छ।
अहिले झिकेको हो फेरि?
होइन छ, मैले महादेव त यसरी हाले होइन नि त, महादेव चाहिँ मैले यहाँ हालेको।
महादेव यहाँ हाले होइन, मैले भाइजर चाहिँ
अँ भाइजर छ, भाइजरमा नाम चाहिँ लेखेको हो। म देखाउँछु नि एकैछिन। म कसकोमा जाने सर? यो सक्कली कि नक्कली? ए अनि किन लगाएर आयो त? थ्या।
यो चाहिँ टन्न अलिक ठुल्ठुलो लाएर हिँड्नुपर्ने रहेछ क्या।
अँ अलिक ठुल्ठुलो के
राति राति हिँड्दाखेरि होइन, ले ले भन्यो भने ला ला हिँड्ने ला खा भनेर भन्ने, यो फुकालिदिनु नि।
ल ल जाउँ ल छिटो जाउँ। म कसकोमा जाने? बाइकमा जसको भए नि हुन्छ, म बस्छु। म मिलनकोमा बस्छु। मिलन तिमीलाई मैले पहिला पहिला जहाँ पनि लान्थेँ है, म आज बस्छु ल।
जान्छु भन्दैछ।
निकाले हुन्छ नि। बाबुराज शर्मा बाइकमा के चढ्नु, मान्छे हेर्दै डर लाग्दछ। माधवकोमा बस्छु नि त, जाउँ निकाल बाइक। जाउँ जाउँ जाउँ। ल हामी चाहिँ केक बोकेर हिँडिरहेको छौँ है। ढिलो आए पनि केक बोकेर आएको थिएन है क्या। म केक लिन गएको थिएँ, ढिलो भयो भनेर भनिदिने हो कि। कसम मैले ग्रुपको पिन म्यासेजै हेरेको थिएन कि। हेर के किन सागर किन बौलाएर।
आएको मिलन दाई, सुशान्त दाई, के अरे विजय दाई।
अनि यसो त्यो दरबारमार्गमा पार्सलको राइड आयो है, त्यसपछि पार्सल गर्दिनँ म, पार्सल गर्दिनँ नि त, मलाई झ्याउ लाग्छ नि पार्सल। अनि त्यसपछि नगरी अफ कहिले कहिले काम लाग्छ। अनि यसो हेर्छु केटाहरू 10 जना त्यहीँ देख्छु ग्रुपमा। ल ल मारे यिनीहरूले भनेर नि सिधै अफलाइन भयो, टाप मार्छ।
विजय दाईको विमान शीतलमा राख्ने।
Vijay sir happy birthday, happy birthday. बास हिरो भने त के हो,
भाइ घेरा लगाएर राखौँ त।
किन हो
बिचमा विजय दाइको बाइक राखेर काटौँ।
यस्ता बर्थडे लोदरी मान्छे रहेछ त्यसो भए आज। अनि सुरुमै आउट भयो भने चाहिँ त लोदरी होइन त।
भनेपछि नेपाली केटाहरू कति तात्या रहेछ त यो।
ए म त गुडिया बोकिरह होला भनेर कसम धरो धर्म त्यो क्यान्डी पो बोकिरह हो।
कटन क्यान्डी खायो भ्याइसक्यो।
म त गुडिया बोकेर विजय दाईको छोरी पनि आएको छ हो अनि सोधिरह मैले त, त्यही भएर कसम।
मलाई सोधिरहेको
अनि यसो देखाएको थिएँ, म त गुडिया उचालेर जस्तो त्यो बार्बी डल हुन्छ नि त्यो उचालेको देखिरहेको थियो। हामी नाम लेखायो यार।
जेही भाइको फाल्दै हुन्छ के
यो रामको चाहिँ कहिलेको बर्थडे रे?
रामको अस्ति
कसैको बर्थडे छुट्याएको भने भन है, हामी अहिले केक ल्याएर काटिदिइहाल्ने हो।
के रेट छ?
अँ त्यो
भन्दैन।
असारमा रे, असारको लागि त अहिले के काट्नु, अहिले नकाट्नु भाइ, धान काटेपछि काटौँला, छोडिदिउँ।
अर्को वर्ष असार अब।
कसले मिसकल हानिरहेको छ मलाई? यो जङ्गिला कस्तो हतार भएको कि आम्मामा, बिजोग बनायो फेरि। अब फेरि यो के हो यार, यो हेर त हेलमेटभरि पुरै। यो स्प्रे उडाउनु चाहिँ केटाहरूलाई नदे हो। थेट, जहिले बिजोग बनाउँछ यिनीहरूले यार, जहिले बिजोग बनाइदिन्छ भने। पुस्ने र आफ्नो हेलमेटमा भरि हाल्दैछ।
भएछ तपाईँले।
यो अर्को पालिदेखि यो स्प्रे उडाउन जङ्गललाई नदे है।
छोडिदिनु अहिले सुक्छ क्या यो, सुकेर जाने चिजलाई नि।
राम भाइ बिचरा कहिले बर्थडे भयो मान्छे आज के काट्दैछ।
चिलायो क्या चिलायो।
ताली बजाऊ बेटा, ताली बजाऊ।
ह्याप्पी
दुईजना पहिला, दुईजना बर्थडे भयो, बर्थडे भयो। लो बर्थडे पनि हेरिहाल्यो केटाहरूले है। ल जाउँ, म चाहिँ पन्जा पनि थियो यार, थुक्क। ए बोतल ठाउँमा राख्देऊ न बाबा सर, ठाउँमा राख है। मिलन म निस्किन्छु अहिले, बेलुका भेटौँ ल। कति बजे भेट्ने?
5
5 बजे? ल
अलि चाँडै जाने के, चिसोमा किन बाहिर बस्नु।
ल ल। अब अहिले टाइम भन्नुभयो चाहिँ 2 बजेर 18 मिनट गयो होइन। अनि मलाई चाहिँ सायद टुटलले चाहिँ मलाई 2 बजे बोलाएको थियो। अनि अब यहाँ बर्थडे रहेछ, मलाई थाहा थिएन, त्यही भएर चाहिँ अलिकति ढिलो भयो। मैले टुटललाई चाहिँ म्यासेज त्यहाँ चाहिँ अफिसमा म्यासेज गरिदिइसकेको छु होइन। अनि अब सायद त्यहाँ टुटलमा आधी घन्टा 1 घन्टा कति हुन्छ होला। अनि अब सायद गफ के हुन्छ त्यो थाहा छैन। अब यदि मिल्यो हुन त अलरेडी पनि मिलिसकेको छ, अब सायद अहिले पनि मिल्छ नै होला मेरो विचारमा, होप छ होइन, आश छ। अनि अर्को कुरा चाहिँ के भन्न लागेको भने अब सायद राइड गरिदिनु होला। अब यहाँबाट पनि फेरि केटाहरूले कस्तो छ भने के भनेको छ भने फेरि केक लिएर चाहिँ विजयको रुममा जाने, घरमा जाने भनेर भनेको छ। अब फेरि नाइ भन्ने चलन छैन नि त जे कुरामा पनि। मेरो बर्थडेमा पनि उहाँले अलिकति स्पेसलै गरिरहेको थियो, अनि त्यही भएर अब त्यस्तो कुरामा झन् नाइ भन्ने कुरै आउँदैन होइन। अनि त्यही हो, अब आजको भिडियो सायद यहीँ इन्ड हुन्छ। अनि अब भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै। अब कमाइको के देखाउनु, 17-18 चाहिँ कमाएको छु, त्यति नै हो, त्योभन्दा चाहिँ छैन। त्यही भएर अब भिडियो यहीँ इन्ड गरिदिन्छु। अनि भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला होइन। हजुरलाई यति नै हस् त, thank you.